हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 13 जनवरी 2025 को नेप्से अपडेट मार्केट एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज साताको दोस्रो कारोबार दिन। हिजो चाहिँ हाम्रो कार्यव्यस्तताको कारणले हामीले भिडियो बनाउन पाएनौँ र हिजो मार्केटमा राम्रो सेलिङ पनि आएको छ र आज त्यसलाई नै कन्टिन्युएसन पनि मार्केटले दिइरहेको छ र समग्रमा हेर्दाखेरि लगभग 15.5% 15.5 अङ्कले मार्केट घटेर 2594, 2600को लेभलभन्दा माथि गइसकेको थियो मार्केट। 2660भन्दा माथि जान थाल्यो भने चाहिँ हामी स्ट्रङ पोजिटिभ हुन सक्छौँ मार्केटमा भन्ने थियो भने 30को लेभलबाट तल आउन थाल्यो भने चाहिँ स्टप लस हन्ट हुन्छ र मान्छेहरूले हिजो चाहिँ अलिकति स्टप लस हन्ट भएर सेलिङ गरेको भनेर भन्न सकिन्छ। र समग्रमा हेर्दाखेरि 6.65, 6 अर्ब 65 करोडको भोल्युम आएको छ र भोल्युममा इन्क्रिमेन्ट र हिजोभन्दा राम्रो देखिएको छ। 54, 57%ले लगभग भोल्युम इन्क्रिमेन्ट देखिएको छ। तर यसलाई चाहिँ समग्र यो रूपमा मात्रै हेर्नु हुँदैन। हिजो किनभने टिएमएस हाम्रो बन्द थियो, त्यो कारणले हिजो कारोबार हुन पाएन। जम्मा 2 घन्टा लगभगको कारोबारले मात्रै 4 अर्ब लगभग भोल्युम आएको थियो र आजको चाहिँ भोल्युम इन्क्रिमेन्ट देखिएको चाहिँ त्यो कारणले पनि हो। हिजो कम आउने बित्तिकै आज स्वाभाविक रूपमा भोल्युम इन्क्रिमेन्ट देखिनुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। आज समग्रमा हामीले हेऱ्यौँ भने 63वटा कम्पनी चाहिँ बढेको छन्, जुनमा चाहिँ 10%को सर्किट लाग्ने कम्पनी भनेको बिएचपिएल एउटा मात्रै छ। त्यस पछाडि एसएमएचएल यो हाइड्रोमा 200देखिको राइज देखिएको 1500को लेभलमा पुगिसकेको हाइड्रो हो। यसबाट चाहिँ हजुरहरू अलिकति सतर्कताका साथ ट्रेडिङ पोजिसन लिन चाहिँ यसलाई सजेस्ट गरिन्छ। अरू भनेको एनएबिबिसी अनि सपोर्ट माइक्रो फाइनेन्स, एसबिआई ब्याङ्क र हाम्रो लक्ष्मी लघुवित्त चाहिँ बढेको छन् धेरै पर्सेन्टले। र सबैभन्दा धेरै पर्सेन्टले खस्नेमा चाहिँ हामीले हेऱ्यौँ भने सिन्धु विकास ब्याङ्क, त्यस पछाडि एएनएलबी छ, अनि आरएफपिएल र अप्पर हेवा खोला छ, त्यस पछाडि एनएफएस छ। फाइनेन्सहरूमा राम्रो सेलिङ देखिएको छ आज पनि। र 5वटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्, जुनमा सिआइटी, सिकेएचएल अनि यो हिमाल दोलखा, सोना र युएनएलपीमा चाहिँ कुनै पनि चेन्ज भएको छैन। समग्रमा टर्नओभरको आधारमा हेऱ्यौँ भने एनआरएन भनेको हाम्रो रेगुलर एक महिनादेखि हाइएस्ट टर्नओभरका साथ टप 5 टर्नओभरमा बसिरहेको कम्पनी हो एनआरएन। त्यस पछाडि अहिले न्यादी पनि आएको छ, एचपिपिएल अनि सिन्धु र तमोहरू चाहिँ हाइएस्ट टर्नओभरका साथ कारोबार भएको कम्पनीहरू हो। र हामीले सेक्टर एनालाइज गर्दाखेरि चाहिँ समग्र आज सबै सेक्टर नै रातो देखिएको छ र सबै सेक्टरमै करेक्सन आएको छ। र सबैभन्दा धेरै करेक्सन आउने सेक्टर कुन कुन रह्यो भनेर हामीले हेर्दाखेरि ट्रेडिङ देखिएको छ। भनेपछि बिबिसीले मार्केटलाई अलिकति झार्न कोसिस गर्यो र एसटिसीको पनि हिजो डिभिडेन्ड एनाउन्स भएको छ, जम्मा 10% क्यास डिभिडेन्ड दिने भनेपछि यसले पनि अलिकति मार्केटलाई तल पुस गर्न सपोर्ट गर्यो। तर सबैभन्दा धेरै सपोर्ट चाहिँ बिबिसीको देखियो। त्यस पछाडि अर्को सेक्टर भनेको हाम्रो hotel and tourism sector 1.36%ले खसेको छ। त्यस पछाडि सबैभन्दा धेरै खस्नेमा फाइनेन्स सेक्टर छ। सबैभन्दा कम खस्ने सेक्टर कुनै रह्यो भन्दाखेरि चाहिँ नन लाइफ लगभग लगभग रातो हरियो हरियो हुन आँटेको थियो। यसमा चाहिँ 6वटा कम्पनी बढेका छन् भने 6वटा कम्पनी चाहिँ घटेको छ। र ब्याङ्कमा हामीले ओभरअल हेऱ्यौँ भने ब्याङ्कले चाहिँ पुरानो लोलाई ब्रेक गरेर डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। लास्ट आवरमा अलिकति बाइङ आएको, यसलाई समग्र सधैँको मार्केटको एनालाइसमै त्यही देखिन्छ। र जम्मा 3वटा कम्पनी चाहिँ बढेका छन् भने 16वटा कम्पनी खसेका छन्। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै चाम देखिँदै थियो फर्स्ट आवरसम्म, त्यस पछाडि कन्टिन्यू सेलिङ देखेर लास्टमा अलिकति पोजिटिभ हुन खोजेको छ। र फाइनेन्स चाहिँ सबैभन्दा प्यानिक सेलिङहरू कुनै सेक्टरमा आइरहेको छ भन्दाखेरि चाहिँ फाइनेन्समा आइरहेको छ र फाइनेन्सबाट चाहिँ स्मार्ट मनीहरू एक्जिट हुँदैछ भनेर हामीले भन्न सक्छौँ त्यसलाई चाहिँ। र समग्रमा हाम्रो अब आजको इन्ट्राडे पर्सपेक्टिभ हामीले यति नै भन्यौँ र टर्नओभरको आधारमा र हाइएस्ट गेन एन्ड लुज कम्पनीहरू पनि यति नै रहे। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने आज सबै सेक्टरमा प्राय भोल्युम बढेको छ ट्रेडिङ बाहेक। यो किन बढ्यो भन्दाखेरि चाहिँ हिजो हाम्रो मार्केट चाहिँ टिएमएस अलिकति बिग्रेको कारणले थोरै समयसम्म कारोबार नभएको कारणले आज भोल्युम राइज देखिएको हो र यसले चाहिँ अलि मार्केटलाई तल ल्याउन सक्ने सम्भावना पनि बढाएर गएको छ। र समग्रमा हामीले भोल्युम हेऱ्यौँ भने अहिले पनि हाइएस्ट पर्सेन्टेजका साथ मार्केटमा रहन सफल भनेको हाइड्रो पावर सेक्टरै हो, 42%। पहिले यसको 50%को रेन्जमा थियो भने अहिले अरू कम्पनीहरूको पनि भोल्युम वृद्धि हुँदैछ र हाइड्रोमा चाहिँ भोल्युम घट्दैछ भनेर हामी भन्न सक्छौँ। र आज चाहिँ इन्भेस्टमेन्ट कम्पनी चाहिँ देखिएको छ। त्यसबाट डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र ब्याङ्किङमा चाहिँ अझै पनि भोल्युम आइसकेको छैन, ब्याङ्किङ र माइक्रो फाइनेन्सहरूमा चाहिँ। र ब्याङ्किङको 5 महिनाको रिपोर्टहरू पनि आइसकेको छ र ब्याङ्किङहरूले चाहिँ लगभग 30 अर्ब रुपियाँ चाहिँ कमाएको छ 5 महिनामा भनेर भनेको छ। त्यो कारणले अब हाम्रो आज चाहिँ लास्ट कारोबार दिन थियो यो हाम्रो सेकेन्ड क्वार्टरको।
सेकेन्ड क्वार्टरको लास्ट कारोबार दिन भएको कारणले चाहिँ आज अलिकति प्यानिक सेलिङ आउनु र मार्केटकोमा लास्ट आवरमा चाहिँ बढाउनुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ, किनभने न्याप स्यापमा इफेक्ट हुने कारणले र सबै कम्पनीहरूले चाहिँ अब बिस्तारै इन्ट्रेस्टहरू तिरिसकेपछि अब सेकेन्ड क्वार्टरको रिपोर्ट पनि हाम्रो ब्याङ्कहरूको 15 दिन, सेकेन्ड क्वार्टरको चाहिँ अलि धेरै समय लाग्छ, 15 दिन लाग्छ। नभए चाहिँ फर्स्ट र थर्ड क्वार्टरको रिपोर्ट हेऱ्यौँ भने चाहिँ हामी 7 दिनभित्रमा आउँथ्यो भने सेकेन्ड क्वार्टरको लागि चाहिँ अलिकति 15 दिनको राष्ट्र ब्याङ्कले टाइम दिएको छ। 15 गतेसम्म, माघको 15 गतेसम्म हाम्रो सबै रिपोर्टहरू आइसक्छ ब्याङ्किङ सेक्टरको र माघ महिनाभरिमा चाहिँ सबै हाम्रो बिएफआई सेक्टरहरूको रिपोर्ट पनि आइसक्छ। त्यो रिपोर्टलाई चाहिँ ब्याङ्किङ सेक्टरले पर्खिरहेको भनेर हामी भन्न सक्छौँ। रिपोर्टमा कस्तो इफेक्ट आउँछ त्यसको चाहिँ असर समग्र मार्केटमा पनि पर्ने भयो। त्यसको सबैभन्दा विशेष इफेक्ट भनेको चाहिँ ब्याङ्किङ सेक्टरमा र डेभलपमेन्ट ब्याङ्क अनि फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा पर्न जान्छ। र हामीले मार्केटको टेक्निकल पर्सपेक्टिभ र इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने मार्केट जुन यो ट्रेन्डमा आइरहेको थियो, यो ब्रेकआउट गरौँ, ट्रेङ्गुलर प्याटर्नलाई ब्रेकडाउन गरिसकेपछि माथि रिट्रेस गरेर करेक्टिभ प्याटर्नमा मुभमेन्ट भइरहेको थियो र अहिले माथि गएको चाहिँ यो करेक्टिभ र्याली मात्रै भनेर भन्न सक्छौँ र अहिले स्ट्रङ डाउन ट्रेन्ड नै कन्टिन्युएसन देखाइरहेछ र यसलाई ब्रेक गऱ्यो भने चाहिँ मार्केटको अलिकति हाम्रो यो 2400को रेन्जमा आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। यो लेभललाई 2560भन्दा मार्केट तल जान थाल्यो भने चाहिँ हाम्रो फेरि 2400कै लेभलमा मार्केट आउन सक्ने सम्भावना चाहिँ धेरै भएर जान्छ, बढेर जान्छ। र इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि हिस्टोग्रामहरू घट्ने क्रम जारी छ। त्यो भएको कारणले अब एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई माथिबाट तल क्रसओभर दिन आँटिसकेपछि अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसनै भनेर हामी बुझ्न सक्छौँ। र अब त्यो भन्दै गर्दाखेरि अहिले एकुमुलेसन फेज चाहिँ चलिरहेको छ मार्केटमा र मान्छेहरूले चाहिँ के गरिरहेको छन् भने अहिले लो क्याप बढिसकेको छ। लो क्यापबाट चाहिँ बिस्तारै मिड क्यापतिर सिफ्टिङको चान्स चाहिँ बढेर गएको छ, किनभने 300-400को डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अहिले 1000को लेभलमा पुगिसकेका छन्। लो क्यापहरू चाहिँ, हाई क्यापहरू चाहिँ त्यही लेभलमा बसेको छ। त्यही भएर अहिले यतिखेरलाई चाहिँ स्मार्ट मनीको लागि चाहिँ एक्जिट स्ट्राटेजी, लो क्यापमा एक्जिट लिएर मार्केटलाई फेरि हाई क्याप बढ्न थाल्यो भने चाहिँ मार्केटलाई बढाएको पनि देखिन्छ र सस्टेन पनि हुन्छ। त्यतिखेर उनीहरू चाहिँ एक्जिट स्ट्राटेजी उता लिएर त्यसपछाडि यता हाई क्यापतिर इन्ट्री गर्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर अब रिपोर्टको असर चाहिँ त्यसमा अलिकति विशेष पर्न जान्छ। समग्रमा हामीले हेऱ्यौँ भने चाहिँ यो करेक्टिभ प्याटर्नमा हेऱ्यौँ भने ए वेब आइसक्यो, बी वेब माथि गयो करेक्टिभ प्याटर्न, अब सीको डाउनफल आइरहेको छ भन्ने छ। अब सीको कति लेभलसम्म आउन सक्छ भनेर चाहिँ त्यसको चाहिँ अब हामीले ए is equal to सीको रेसियो हेऱ्यौँ भने चाहिँ अलिक डिप हुनसक्छ। तर त्योभन्दा हाम्रो यो पुरानो बटमलाई चाहिँ डबल बटम बनाएर माथि मुभमेन्ट लिन सक्ने मार्केटमा सम्भावना चाहिँ धेरै देखिएको छ। अथवा मार्केटमा के हुन्छ भने कन्फ्युजिङ कसरी गराउँछ, सबैले यही लेभल पर्खिरहेको हुन्छ कि यो लेभलभन्दा अलिकति माथि यो लेभलबाट 2520 10को रेन्जबाट माथि जान सक्छ कि त यसलाई ब्रेक गरेर प्यानिक गराएर लिक्विडिटी क्रिएट गरेर मान्छेले चाहिँ यो लेभल ब्रेकडाउन गरेपछि फेरि हामीले हेर्ने लेभल भनेको चाहिँ यो हुनसक्छ, 2200 2300को लेभलमा हुनसक्छ। तर त्यो लेभलमा आउन नदिएर यसलाई ब्रेकडाउन गरेपछि सबैले यो लेभलमा आउँछ भनेर पर्खिन्छन्, यहाँनिर सेलिङ दिन्छन्, त्यो बेला चाहिँ लिक्विडिटी ग्याप गरेर फेरि अपट्रेन्ड मोमेन्टम दिन सक्छ। त्यही भएर यसको अलिकति माथि अथवा यसको अलिकति तलबाट चाहिँ रिभर्सल क्यान्डल आएर त्यसपछाडि मार्केट रिभर्सल हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र समग्रमा हामीले इन्ट्राडे पर्सपेक्टिभ पनि हेरिहाल्यौँ। आजको समग्रमा इन्ट्राडे हिजोको र आजको यो समग्र इन्ट्राडे पर्सपेक्टिभ पनि हेरौँ हामीले। हिजो मार्केट सस्टेन हुँदै थियो, त्यसपछाडि माथि ओपन गरायो मार्केटलाई प्रि ओपनमा, त्यसपछाडि कन्टिन्यू सेलिङ दिएर हेभी सेलिङ दिएर त्यसपछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन गराएको थियो। हिजोको चाहिँ माथिबाट हेऱ्यौँ भने चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ मार्केट जम्मा 25-26 पोइन्टले खसेको थियो, तर यो ओपनिङ रेन्जबाट हेऱ्यौँ भने चाहिँ क्यान्डल अलिक ठुलो बनेको छ। आज पनि लगभग मार्केटमा त्यही नै देखायो। आज हिजो यहाँ क्लोज भएको थियो, आज चाहिँ ओपनबाटै लगभग थोरै पोइन्टले माथि इन्क्रिमेन्ट देखाएको थियो। त्यस पछाडि कन्टिन्यू सेलिङ दियो। फर्स्ट हाम्रो 11-12 बजे यो लगभग 11:30 बजीतिर हल्का बाई गरेर ब्रेकआउट दिएर मान्छेहरूलाई यहाँ अब इन्ट्री गर्ने बनाएर यहाँनिर फसाएर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो र हेभी भोल्युमका साथ कन्टिन्युएसन देखाएको थियो। लास्ट आवरमा अलिकति पोजिटिभ सिग्नल त हाम्रो मार्केटले सधैँ नै देखाउने गर्छ र लास्टमा हेभी बाइङहरू पनि देखिने नै गर्छ। त्यही भएर मार्केटको करेक्टिभ प्याटर्न चाहिँ सकिसकेको छैन भन्ने हामी समग्र मार्केटको इन्टरडे पर्सपेक्टिभ र ओभरअल मार्केटको पिक्चरबाट पनि भन्न सक्छौँ। र ब्याज दरहरूमा पनि वृद्धि भएको छैन, इन्क्रिमेन्ट बढेको एक दुईवटा कम्पनीको घटेको छ, कुनै पनि घटेको छ भनेपछि स्थिर रह्यो। इन्ट्रेस्ट रेट स्थिर रहे पनि अब हाम्रो लोनको इन्ट्रेस्टहरू चाहिँ घट्दै जाने हुन्छ, किनभने पहिलेको लेभलमा चाहिँ हामीले लोन हायर रेटमा लिएको थियो, अब त्यो मेच्युरिटी भएपछि अहिले मान्छेहरूले लो लेभलमा चाहिँ फिक्स्ड डिपोजिटमा राख्ने कारणले अब लोनको इन्ट्रेस्ट रेट चाहिँ घट्दै जान्छ, तर समग्र फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ अब हाम्रो बटमिङ लागिसक्यो भनेर हामी त्यसमा भन्न सक्छौँ इन्ट्रेस्ट रेट बेसिसमा। र हामीले ब्याङ्किङ चार्टमा हेऱ्यौँ भने ब्याङ्किङको पनि करेक्टिभ प्याटर्नमा हामीले के हेऱ्यौँ भने फर्स्ट वेभ, सेकेन्ड वेभ, त्यस पछाडि थर्ड वेभ यहाँ आयो, फोर्थ वेभ गयो, अब फिफ्थ वेभको करेक्सन बाँकी छ भनेर भनिरहेको थियौँ। र फिफ्थ वेभको करेक्सनमा पनि फर्स्ट आइसक्यो, सेकेन्ड माथि गयो, अब अहिले रनिङ थर्ड वेभ हो, त्यस पछाडि फोर्थ फिफ्थ अलिकति बटमिङ लाग्यो भने हामीले सबभन्दा डिप आयो भने चाहिँ फेरि हाम्रो यो ओभरअल यहाँदेखिको काउन्टिङ हेऱ्यौँ भने 61%को रेट भनेको चाहिँ यो 1300को रेन्जमा हुनसक्छ। त्यो लेभलसम्म मार्केट आउँदै आउँदैन भन्ने चाहिँ हुँदैन, त्यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ हुन्छ। तर अहिलेलाई हामीले सपोर्ट जोन हेर्ने भनेको चाहिँ 1350को लेभलमा हो, लगभग त्यो भोलिको रेन्जमा आउँछ। त्यो भने चाहिँ अब भोलिदेखि नै मार्केट रिभर्सल भयो भने चाहिँ यसलाई सस्टेन गर्छ भन्ने छ। त्यो गरेन भने चाहिँ हामीले लेभल भनेको चाहिँ 1300को लेभलमा हेर्नुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरलाई। र साइडवेज एकुमुलेसन जोन चाहिँ चलिरहेको छ, ब्याङ्किङमा मस्त एकुमुलेट भइरहेको छ भनेर भन्न सकिन्छ। ल भोल्युम पनि राम्रै भोल्युम आइरहेको छ भनेर भन्न सकिन्छ। यो लोवर लेभलमा भोल्युम आउनु भनेको पनि साइडवेज जोनमा भनेको एकुमुलेसन जोनमा मार्केट छिरेको छ भनेर भन्न सकिन्छ। त्यसबाट हाइड्रो पावर सेक्टर चाहिँ अलिकति समग्र अहिले मार्केटमा चाहिँ सबै सेक्टरहरू तल आइरहेको बेला हाइड्रो पावर सेक्टर चाहिँ पुरानो टप हाम्रो जुन 3000को लेभल थियो त्यही टपको रेन्जमा बसिरहेको छ र आजको क्यान्डल पनि अलिकति तल आएर रिभर्सल जस्तो क्यान्डल देखाएको छ। त्यति पोजिटिभ भइहाल्नुपर्ने कन्डिसन चाहिँ हाइड्रो पावर सेक्टरमा देखिएको छैन, किनभने यसको स्टकहरू पनि एकदम हाई रेन्जमा पुगिसकेका छन्। लो क्याप स्टकहरू चाहिँ एकदम एक्सट्रिम डबल त्रिपल बढिसकेको छ भने यसको मिड क्याप र जसको चाहिँ लकिङ पिरियड खोलिसकेको छ त्यो स्टकहरू चाहिँ बढ्न सकेको छैन हाइड्रो पावरमा। अहिले भनेको जसको कित्ता कम छ त्यो स्टकहरू मात्रै बढेको हो। त्यो भएको कारणले अलिकति त्यो स्टकबाट एक्जिट गरेर मार्केटलाई सस्टेन गर्न अब मिड क्याप र हाई क्यापहरू स्टकहरू चलाउन सक्ने सम्भावना चाहिँ होटल सेक्टरमा देखिन्छ। तर ओभरअल हामीले पिक्चर हेऱ्यौँ भने होटल सेक्टरले चाहिँ करेक्सनको टाइम फ्रेम भए पनि अलिकति प्राइस करेक्सन चाहिँ बाँकी छ कि भनेर होटल हाइड्रो पावर सेक्टरमा भन्न सक्छौँ। होटल होइन, हाइड्रो पावर सेक्टरमा। र समग्र माथिल्लै लेभलमा भएको कारणले अब यही लेभलबाट रिभर्सल दिएर माथि जान थाल्यो भने चाहिँ फेरि यसमा स्ट्रङ बाइङ हुनसक्छ। त्यो भएन भने चाहिँ अलिकति करेक्टिभ प्याटर्न यसमा बाँकी हुनसक्छ भनेर हामी भन्न सक्छौँ। र त्यस पछाडि अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स, जुन फन्डामेन्टल्ली अलिकति रिपोर्ट राम्रो आउन सक्ने सम्भावना देखिएको छ। यो चाहिँ म्याक्सिमम् लेभल हामीले हेऱ्यौँ भने कुन लेभलदेखि भने हाम्रो लगभग यही लेभलदेखि साइडवेज जोनमै बसिरहेको छ। र हामी इन्ट्री गर्ने ट्रेडरहरू इन्ट्री गर्ने लेभल चाहिँ कुन हो भने जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यस पछाडि इन्ट्री गर्न सकिन्छ मजाले। तर अहिले चाहिँ इन्भेस्टरहरूले एकुमुलेसन गरिरहेको छ भनेर भन्न सकिन्छ। यसको पनि लो क्याप स्टकहरू त माथि पुगिसकेको छ, त्यही भएर मिड क्याप स्टकहरूमा चाहिँ इन्ट्री गर्नुलाई चाहिँ अलिकति रिटर्नको पर्सपेक्टिभबाट हेऱ्यौँ भने हायर रिटर्न निकाल्न सक्ने सम्भावना देखिएको छ। र जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यस पछाडि यसमा चाहिँ भोल्युम पनि राम्रो भोल्युमको साथ राइज हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र यो लेभलबाट तल गयो भने पनि हाम्रो नेक्स्ट सपोर्ट भनेको हाम्रो जुन यो पुरानो बटम आएको थियो त्यो लेभल हो, तर यो सम्भावना चाहिँ अहिले देखिएको छैन। अब यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामी त्यतिखेर डिफ्रेन्ट पर्सपेक्टिभ मार्केटको सिनेरियो त्यतिखेर चेन्ज भएको हुनसक्छ, त्यतिखेर नै हेर्न सकिन्छ यो लेभल ब्रेक गऱ्यो भने चाहिँ। र अर्को सेक्टरमा हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ करेक्टिभ प्याटर्न नै चलिरहेको छ। हाम्रो यो फर्स्ट वेभ आयो, सेकेन्ड गएर अब करेक्सन आइरहेको छ भनेर भन्न सकिन्छ र भोल्युम पनि इन्क्रिमेन्ट देखिरहेको छ। यसमा चाहिँ हाम्रो यो लामो टाइम फ्रेमको हेऱ्यौँ भने बियरिस डाइभर्जेन्स चाहिँ भ्यालिड भइरहेको छ र यसको बुलिस डाइभर्जेन्स मुनिको केसमा चाहिँ बिल्ड नहुन्जेलसम्म करेक्टिभ प्याटर्नमै बसिरहेको छ भन्ने छ। त्यही भएर माथि जाँदा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। त्यस्तो भन्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको सबै स्टकहरू चाहिँ त्यस्तो गर्ने हो त भन्दाखेरि त्यस्तो कन्डिसन चाहिँ देखिँदैन, किनभने जुन हाई क्याप मुक्तिनाथ अनि जिबिएलहरू छ तिनीहरूको रिपोर्ट पनि आज 5 महिनाको देखिएको थियो। त्यसको बेसिसमा हेऱ्यौँ भने पनि उनीहरूको इन्कम राम्रै बढेको छ भनेर भन्न सकिन्छ। समग्रमा डेभलपमेन्ट ब्याङ्कले 29%को राइज देखाएको छ अघिल्लो 5 महिनाको भन्दा यो वर्षको 5 महिनामा। त्यही भएर यिनीहरूको फन्डामेन्टली स्ट्रङ कम्पनी अलिकति हाई क्यापको स्टकहरूमा चाहिँ इन्ट्री गर्न सकिन्छ, किनभने यो बढ्दाखेरि र यो घट्दाखेरि हाई क्यापलाई पनि घटाइरहेको छ। त्यही भएर त्यसमा चाहिँ अलिकति गोल्डन अपर्च्युनिटी हुनसक्छ, किनभने बढ्दाखेरि बढेको छैन र घट्दाखेरि समग्र लो क्यापले घटाउँदाखेरि त्यसलाई पनि घटाइरहेको छ। त्यही भएर त्यसमा कित्ता पाउने चान्स पनि धेरै हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कको स्टकहरूलाई पनि अलिकति वाच लिस्टमा राख्नुपर्ने कन्डिसन चाहिँ देखिएको छ, जुन चाहिँ लो क्याप होइन हाई क्याप बढिसकेको स्टक होइन, बटमिङ भएको फेजमा।
र फाइनेन्समा पनि हामीले हेऱ्यौँ भने सबैभन्दा प्यानिक सेलिङ आइरहेको सेक्टर भनेको चाहिँ हामी फाइनेन्सलाई बुझ्न सक्छौँ। यो आइसकेपछि माथि हामीले यो लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी फाइनेन्स फेरि इन्ट्री गर्छौँ भनेको थियौँ, तर यो लेभललाई ब्रेक गर्न सकेन, रिट्रेसमेन्टको लागि गएको हो। त्यस पछाडि फेरि डिप करेक्सन। अब हाम्रो वेटिङ भनेको चाहिँ जुन हाम्रो यो 2700को रेन्जमा छ त्यो लेभलमा अलिकति कस्तो खालको प्याटर्न बनाउँछ त्यस पछाडि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ फाइनेन्स सेक्टरलाई। अहिलेलाई चाहिँ फाइनेन्स सेक्टर माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र नन लाइफको पनि हामीले ब्याङ्किङको जस्तै र माइक्रो फाइनेन्स सेक्टरको जस्तै प्याटर्न बनिरहेको छ र यो साइडवेज जोनमा बसिरहेको छ। तर ट्रेडरको इन्ट्री चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक आउट दिन्छ त्यतिखेर इन्ट्री गर्नुपर्ने हुन्छ ट्रेडरहरूले। अहिले चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। अब हाम्रो चल्ने सिजन भनेको चाहिँ इन्सुरेन्स सेक्टरको हो, त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरको हो। त्यही भएर इन्सुरेन्स सेक्टरमा अलिकति मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र लाइफको पनि नन लाइफको जस्तै सेम प्याटर्न छ, तर लाइफभन्दा पनि नन लाइफ अलिकति राम्रो सपोर्ट जोनमा देखिएको छ। लाइफमा चाहिँ अलिकति फेरि डिप करेक्सन आउन सक्ने हो कि भन्ने सम्भावना चाहिँ बढेर गएको छ लाइफको भन्दा। नन लाइफको चाहिँ चार्ट प्याटर्नबाट हेऱ्यौँ भने राम्रो सपोर्ट जोनमा देखिएको छ। र ओभरअल इन्भेस्टमेन्टमा हेऱ्यौँ भने आज सेकेन्ड हाइएस्ट टर्नओभरका साथ आएको सेक्टर भनेको चाहिँ इन्भेस्टमेन्ट हो। यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तर ट्रेन्ड लाइनकै रेन्जमा मुभमेन्ट भइरहेको छ, रिट्रेसमेन्टको लेभल लिइरहेको छ। अब यो फेरि तल आउनु भयो भने चाहिँ यसको नेक्स्ट सपोर्ट यो हो। यो लेभलमा सस्टेन गरेन भने चाहिँ फेरि डिप करेक्सन आउन सक्छ, तर त्यो सम्भावना चाहिँ अहिले देखिएको छैन। मार्केट ओभरअल नेप्सेको मोमेन्टम अपट्रेन्ड हुन थाल्यो भने चाहिँ सबभन्दा सुरुमा बढ्ने सेक्टर इन्भेस्टमेन्ट सेक्टर हुनसक्छ भनेर भन्न सक्छौँ, किनभने यसमा एनआरएनमा पनि राम्रो भोल्युमका साथ कारोबार भइरहेको छ र इएनएल इमर्जिङ नेपालको पनि राम्रो भोल्युमका साथ कारोबार भइरहेको छ। त्यही भएर इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अहिले मोमेन्टम देखिएको छ भोल्युमको आधारमा। र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ लामो समयसम्म साइडवेज जोनमा बसिरहेको छ। अब चाहिँ अलिकति यसलाई प्यानिक क्रिएट गराएर यो लेभलबाट तल गयो भने चाहिँ स्टप लस हन्ट गराएर अनि त्यसबाट माथि मुभमेन्ट जान सक्छ। तर हामी मजाले ट्रेडरहरू इन्ट्री गर्ने भनेको चाहिँ जबसम्म अब चाहिँ हाम्रो लेभल पनि अलिकति तल आएको छ, किनभने हाम्रो रिस्क फ्याक्टर कन्सिडर गर्दाखेरि चाहिँ हामीले यो लेभलबाट 6900को लेभलबाट अप ट्रेन्ड जान थाल्यो भने चाहिँ हामी म्यानुफ्याक्चरिङ सेक्टरमा, स्पेसल्ली म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ सिमेन्टको स्टकहरूमा चाहिँ हामी इन्ट्री गर्नुपर्ने हुन्छ। र होटल सेक्टरमा पनि हाम्रो करेक्टिभ प्याटर्न पछाडि करेक्सन पछाडि माथि गएको थियो, भोल्युम राम्रो आएको थियो, तर त्यसलाई सस्टेन गर्न सकेन र यो करेक्सनै प्याटर्न कन्टिन्युएसन देखाइरहेको छ। अब हाम्रो यसको नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ हाम्रो यो 6000को लेभल 5900को लेभलमा चाहिँ हुन्छ भनेर हामी भन्न सक्छौँ। हुन्छ, नेप्सेको ओभरअल मार्केट एनालाइस र हाम्रो सेक्टर एनालाइस हामीले आजको यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्टको हामी डिटेल एनालाइस हामी नेक्स्ट भिडियोमा लिएर आउने जमर्को गर्नेछौँ। अलिकति धेरैवटा कमेन्ट भएपछि एकै दिन हामी 10वटा कमेन्टको चाहिँ हामी इन्डिभिजुअल स्टकको एनालाइस लिएर आउनेछौँ। हस्, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हस्, thank you.